हेलो साथीहरू, तपाईँले देख्नु लोक सेवा आयोग हैन, लोक सेवा आयोगले धेरै ठुलो मात्रामा भ्याकेन्सी खोलेको रहेछ नायब सुब्बा नासुको। अहिले राति म 1 बजे राति यो भिडियो बनाइरहेको छु, किनभने म पनि वेटिङमा थिएँ कि नासुको कति सिट सङ्ख्यामा खुल्छ, त्यसको डिटेल भिडियो बनाउँछु अनि तपाईँलाई जानकारी दिन्छु के कस्तो छ, के कति छ, त्यो पुरा डिटेल भन्नेछु। आज देख्न सक्नुहुन्छ लोक सेवा आयोग सूचनाहरू केन्द्रीय कार्य कमल पोखरी सूचना तथा प्रकाशन शाखाले राजपत्र अनङ्कित यहाँ देख्न सक्नुहुन्छ। यहाँ प्रकाशित मिति 2081 9 महिना 24 गते, जुन अहिले टाइम देख्न सक्नुहुन्छ यहाँ 1 बजेर 4 मिनट भएको छ। मैले 1 बजे 4 मिनटमा यो भिडियो बनाइरहेको छु। यहाँदेखि राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक र नायब सुब्बा सोसर पदको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवा सूचना। यो चाहिँ तपाईँ जुन बढुवाको लागि ज्येष्ठता र कार्य सम्पादनमा छ नि त्यसको लागि यसमा यो चाहिँ नोटिसहरू हेर्नु होला तल रहेको छ। यसको लागि जस्ट यहाँ 4 3 1 6 रहेको छ, यहाँ हेर्नु होला। त यो चाहिँ मैले अहिले स्किप गरिदिइरहेको छु, एकैचोटि तपाईँले एकैचोटि त जान्छ होइन। त्यसपछि यहाँ देख्नुहुन्छ स्किप गरिरहेको छु लोकसेवा यहाँ पोखरा बुटवल। त्यसपछि तपाईँको यहाँ देख्न सक्नुहुन्छ धेरै ठुलो मात्रामा भ्याकेन्सी खोलेको रहेछ यो नेपालभरि। यो सङ्घ लेभलको रहेछ, केन्द्रीय लेभलको एकदम आकर्षण जागिरहेछ यो, तपाईँले भर्न सक्नुहुन्छ यो। अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको राजपत्र अनङ्कित प्रथम श्रेणी अपराधी नायब सुब्बा सोसर पदहरूको कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवा सूचना, कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना रहेछ। यो 2081 9 महिना 24 गतेको रहेको छ। यो जुन आजको राति बुधबार होइन, अहिले 1 बजेर राति छ, अहिले यो बेला म भिडियो बनाइरहेको छु। अब तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको भिडियो पनि म छिट्टै हाल्नेछु, किनभने तपाईँले यो च्यानलमै तपाईँले भिजिट गरेर हेर्न सक्नुहुन्छ, हेर्नुहोला। म छिटै नै हाल्नेछु। तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ, यदि तपाईँ बिगिनर हुनुहुन्छ, फर्स्ट टाइम भर्दै हुनुहुन्छ, आउँदैन भने म तपाईँले यहाँ step by step tutorial present गर्नेछु। त्यसपछि अझै स्क्रोल डाउन गर्नुहुन्छ, त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ अझै। अब यहाँ तपाईँको यो त बढुवाको लागि, अब तपाईँले जुन नयाँ भर्न चाहनुहुन्छ त्यसमा अब यहाँ डिटेलमा हेर्न सक्नुहुन्छ तपाईँले। अब यहाँबाट रहेछ देख्न सक्नुहुन्छ, यहाँ डिटेलबाट निजामती र सङ्घीय संसद सेवाका राजपत्र अनङ्कित प्रथम श्रेणी अप्रावित तथा राष्ट्रिय मानव अधिकार सेवा सहायक प्रथम श्रेणी नायब सुब्बा सोसर पदहरूको खुल्ला तथा समावेशी प्रदान लिखित परीक्षाको विज्ञापन सूचना नम्बर यति अनि प्रकाशित मिति 2081 9 महिना 24 गते रहेको छ। तपाईँले अनलाइन फारम भर्नुको लागि होइन, अनलाइन फारम भर्नुको लागि यहाँ psconline.1.psc.gov.np मा गएर आवेदन दिनुपर्ने हुन्छ। जस्ट यहाँ पूर्वबाट सुरु हुन्छ, त्यसपछि पश्चिममा जान्छ। यहाँ देख्न सक्नुहुन्छ लोक सेवा आयोग धनकुटा कार्यालयले देख्नु खुल्लामा तपाईँको यहाँ जम्मा खुल्लामा तपाईँको यहाँ हेर्न सक्नुहुन्छ क्रम सङ्ख्या रहेछ अनि सेवा न्याय प्रशासन अनि समूहमा न्याय सामान्य प्रशासन लेखा राजस्व, चारवटैमा न्याय सामान्य प्रशासन लेखा राजस्व र पुनः विज्ञापन खाली गएकोमा दुईवटा यहाँ रहेको छ। अनि माग पद विवरण रहेको छ, जम्मा देख्न सक्नुहुन्छ। न्यायको लागि 2, सामान्य प्रशासनको लागि 4, लेखाको लागि 3 र राजस्वको लागि सबभन्दा बढी यहाँ रहेको छ धनकुटा र 10वटा सिट। र जम्मा यहाँ तपाईँको जम्मा माग पद सङ्ख्या यहाँ रहेको छ तपाईँको टोटल यो चारवटै समूह मिलाएर तपाईँको होइन यहाँ रहेको छ जम्मा 21वटा सिट धनकुटाबाट तपाईँ खुल्लामा। त्यसपछि महिलामा हेर्न सक्नुहुन्छ, महिलामा यहाँ तपाईँको न्याय सामान्य प्रशासन राजस्व तपाईँको न्यायमा 2वटा, सामान्य प्रशासनमा 1, राजस्वमा 4 रहेको छ। त्यस्तै जम्मा यहाँ 7वटा। अनि त्यसपछि आदिवासी जनजातिमा जम्मा तपाईँको यहाँ 4वटा, सामान्य प्रशासनमा 1, लेखामा 1 अनि राजस्वमा 2। भनेपछि तपाईँको यसमा हेर्न सक्नुहुन्छ सामान्य प्रशासनभन्दा पनि तपाईँको यहाँ राजस्वमा बढी सिट सङ्ख्या खुलाएको छ। यो अनुसार हेर्नुहुन्छ भने मधेसीमा तपाईँको यहाँ 2वटा रहेको छ, मधेसीमा यहाँ जम्मा 2वटा अनि तपाईँ टोटल मिलाएर यहाँ 6वटा रहेको छ, हेर्नुहोला। दलितमा यहाँ देख्न सक्नुहुन्छ, दलितमा तपाईँको यहाँ जम्मा 4वटा, राजस्वमा 1, त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ न्युमा र पूर्णमा पनि हेर्न सक्नुहुन्छ। र त्यसपछि अब अपाङ्गमा जम्मा एउटा रहेको छ। त्यसपछि लोक सेवा आयोग जलेश्वर कार्यालय, जलेश्वरमा तपाईँले हेर्नु सक्नुहुन्छ, यसको लागि पनि तपाईँले यहाँ रहेको छ न्यायको लागि 4, सामान्य प्रशासनको लागि 6, राजस्वको लागि 11। भनेपछि यहाँ राजस्व खण्डमा बढी सिट सङ्ख्या खुला गरेको छ खुलाको लागि। त्यस्तै अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। त्यस्तै त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ, अब यहाँ महिलाको लागि, यहाँ जुन महिलाको लागि रहेछ जम्मा 8वटा, यहाँ राजस्वमा 3, सामान्य प्रशासन 2 अनि न्यायमा 2। त्यस्तै तपाईँको अब यहाँ रहेको छ तपाईँको जुन आदिवासी जनजातिमा यहाँ हेर्न सक्नुहुन्छ सामान्य यहाँ न्यायमा 1, सामान्यमा 1, यसको 1 अनि यसको 1 2, अनि त्यस्तै लेखामा 1 अनि तपाईँको राजस्वमा 3, जम्मा गरेर 7वटा रहेको छ यसको। मधेसीमा यहाँ रहेको छ हेर्न सक्नुहुन्छ जम्मा 4। अब अलिकति म फास्टमा भनिरहेको छु तपाईँलाई। दलितमा जम्मा टोटल मिलाएर देख्न सक्नुहुन्छ 2, त्यस्तै अपाङ्गमा जम्मा 2। त्यस्तै अब काठमाडौँमा हेर्नुहुन्छ, काठमाडौँ सबभन्दा बढी सिट सङ्ख्यामा यहाँ खुलाएको रहेछ अहिलेको लागि। यहाँ हेर्न सक्नुहुन्छ जम्मा खुल्लामा तपाईँले देख्न सक्नुहुन्छ जम्मा 45, अनि प्रशासनमा यहाँ सङ्घीय संसदको 8, त्यस्तै लेखा परीक्षणको 2, त्यसपछि राजस्वको तपाईँको यहाँ 3, त्यस्तै सामान्य प्रशासनमा तपाईँको यहाँ रहेको छ 13, 11, अनि त्यसपछि यहाँ परराष्ट्रमा 13। भनेपछि यहाँ काठमाडौँमा खुल्लामा सबभन्दा बढी परराष्ट्रमा बढी खुलाएको छ। इङ्ग्लिस जसको एकदम राम्रो तगडा छ भने परराष्ट्रमा भर्न पाइन्छ तपाईँले इङ्ग्लिसमा, किनभने तपाईँको परराष्ट्रमा इङ्ग्लिसै मार्फत तपाईँलाई होइन क्वेसनहरू आउँछ, एक्स्ट्रा पेपर एउटा आउँछ त्यो। अनि तपाईँले नायब सुब्बाको होइन पाठ्यक्रम कसरी डाउनलोड गर्न सक्नुहुन्छ त्यसको भिडियो पनि मैले हाल्ने छु, हेर्नुहोला, फेरि पनि हाल्नेछु म, हेर्नुहोला। र सबभन्दा बढी काठमाडौँमा यहाँ जम्मा खुल्लामा 45वटा सिट सङ्ख्यामा खुलाएको छ। यो एकदम ठुलो मात्रामा सिट सङ्ख्या छ नेपालभरि नै। र महिलामा जुन टोटल रहेको छ यहाँ 10वटा, अब न्यायमा 1, त्यसपछि परराष्ट्रमा 3, सामान्य प्रशासनमा 3, राजस्वमा 1 र जम्मा 2। र एउटा म केही इम्पोर्टेन्ट कुराहरू तपाईँलाई भन्नेछु, त्यो एकदम पछिसम्म पनि भिडियो हेर्नुहोला, केही इम्पोर्टेन्ट कुराहरू भन्नेछु तपाईँलाई। त्यसपछि अब आदिवासी जनजातिमा जम्मा रहेको छ यहाँ आदिवासी जनजातिमा 11वटा, तपाईँको न्यायमा 1, सरकारी वकिलमा 1, परराष्ट्रमा 3, सामान्य प्रशासनमा 2, राजस्वमा 1, त्यसपछि तपाईँको लेखा परीक्षणमा 1, अनि लेखा यहाँ सङ्घीय संसदमा 2। त भनेपछि यसमा काठमाडौँमा सबभन्दा बढी तपाईँको यहाँ काठमाडौँमा सबभन्दा बढी सिट सङ्ख्यामा परराष्ट्रमै खुलाएको छ। त्यसपछि मधेसीमा पनि हेर्न सक्नुहुन्छ यहाँ न्यायमा 1, त्यस्तै परराष्ट्रमा 2, सामान्य प्रशासनमा 2। यो अब दलितमा तपाईँको जम्मा 4वटा, काठमाडौँबाट 4वटा सबमा, अनि 1 1 1 1 रहेको छ चारवटै समूहमा। त्यस्तै अब तपाईँले यहाँ अपाङ्गमा 1 र पिछडिएको क्षेत्रमा 2 यहाँ परराष्ट्र प्रशासनमा। त्यस्तै अब यहाँ तपाईँको राष्ट्रिय मानव सेवा सहायक प्रथम श्रेणी यो चाहिँ काठमाडौँमा रहेको छ तपाईँको जम्मा खुलामा यहाँ मानव अधिकार सहायक 5, लेखापालमा 3, जम्मा 8 हुन्छ। त्यस्तै अब तपाईँको महिला खण्डमा 1 सहायक, त्यस्तै 1 जम्मा, अनि आदिवासी जनजातिमा 1, लेखापालमा 1, जम्मा 2। अब हेर्नुहोस् मधेसीमा पनि यहाँ टोटल हेर्न सक्नुहुन्छ, मधेसीमा तपाईँको यहाँ रहेको छ 2, दलितमा 2। त्यस्तै अब लोक सेवा आयोग पोखरा कार्यालयबाट अब पोखरामा हेर्न सक्नुहुन्छ, पोखरामा यहाँ तपाईँको जम्मा 14वटा सिटमा खुलाएको छ, न्यायमा 1, सामान्य प्रशासनमा 8, राजस्वमा 5। त्यस्तै तपाईँले यहाँ 2वटा महिलामा त्यस्तै जम्मा 5वटा खण्ड खोलेको छ। त्यस्तै आदिवासीमा जम्मा यहाँ 5वटा टोटल रहेको छ, हेर्न सक्नुहुन्छ टोटल 5। त्यस्तै अब एकचोटि हेर्नु होला मजाले। अब यहाँ बुटबलबाट पनि तपाईँले यहाँ जम्मा 16वटा रहेको छ सबै खण्डमा, न्याय, सरकारी वकिल, सामान्य प्रशासन, लेखा, राजस्व। यसमा पनि तपाईँको अब यतातिर सामान्य प्रशासन बढी रहेछ, त्यसपछि राजस्व, त्यसपछि महिलामा 3। त्यस्तै अब यहाँ हेर्न सक्नुहुन्छ अब तपाईँले यहाँ आदिवासीमा पनि 3 बुटबलबाट, त्यस्तै तपाईँको यहाँ मधेसीमा 2, त्यस्तै अपाङ्गमा 1। र अब लोक सेवा आयोग सुर्खेत कार्यालयमा जम्मा यहाँ रहेको छ तपाईँको 9वटा खुलामा, यहाँ न्यायमा 1, सरकारी वकिलमा 1, सामान्य प्रशासनमा 2, लेखामा 3, राजस्वमा 2, जम्मा टोटल मिलाएर 9 हुन्छ। र 9वटा सिटमा महिलाको लागि यहाँ रहेको छ, महिलाको लागि यहाँ जम्मा 2वटा, आदिवासी जनजातिको लागि जम्मा यहाँ 3वटा, 1 1 1 गरेर अपाङ्गमा एउटा रहेको छ। त्यस्तै लोक सेवा आयोग दिपायल कार्यालय यो जुन रहेको छ यसमा जम्मा 11वटा छ, जसमा न्याय 1, सामान्य प्रशासनमा 4, त्यस्तै लेखामा 1 अनि राजस्वमा 5, जम्मा यहाँ राजस्वमा बढिरहेको छ। त्यस्तै महिला खण्डमा हेर्न सक्नुहुन्छ, महिला खण्डमा जम्मा 3, त्यस्तै आदिवासी जनजातिमा जम्मा 2, मधेसीमा यहाँ रहेको छ मधेसीमा 3 र त्यस्तै दलितमा 1 र अपाङ्गमा एउटा एउटा सिट। र अब जुन यहाँ डिटेल हेर्न सक्नुहुन्छ तपाईँले यहाँ अब न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण र सङ्घीय संसद सेवा संयुक्त र एकीकृत लिखित परीक्षा कार्यक्रम तपाईँको समय 1 बजे रहेको छ यसको। र प्रथम चरण यहाँ प्रथम पत्रको सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण परीक्षा मिति 2081 11 महिना 17 गते 3 को समय 1 बजे। त्यस्तै र यहाँ रहेको छ द्वितीय चरण, प्रथम चरणको परीक्षामा उत्तीर्ण भएको उम्मेदवारहरू मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउने जुन यहाँ रहेको छ। द्वितीय पत्र सबै सेवा समूहको लागि भनेको चारवटै खण्डको लागि जुन जुन सेवा समूह छ त्यसको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन। र 2082 1 महिना 13 गते भनेको वैशाख 13 गते दिनको 2 बजे। र अब त्यस्तै यहाँ रहेको छ डिटेलमा तृतीय पत्र सबै सेवा समूहको लागि न्याय जुन रहेको छ न्याय कानुन र सरकारी वकिलमा 2082 1 महिना 14 गते, प्रशासन सामान्य प्रशासन सङ्घीय संसद समेत जोडेर 2082 1 महिना 15 गते। त्यस्तै प्रशासन लेखा र लेखा परीक्षणमा यहाँ रहेको छ यसको 2082 1 महिना 16 गते। त्यस्तै परराष्ट्र र यहाँ रहेको छ प्रशासन र राजस्वको 2082 1 महिना 17 गते, परराष्ट्र इङ्ग्लिस एन्ड डिप्लोमेसी र जुन यहाँ रहेको छ वैशाख 18 गते। यो परराष्ट्रमा तपाईँको इङ्ग्लिस एक्स्ट्रा पेपर हुन्छ त्यो र दिनको 2 बजे रहेको छ यो जुन दिनको 2 बजे रहेको छ सबै समूहको लागि। त्यस्तै राष्ट्रिय मानव सेवा रहेको छ, राष्ट्रिय मानव अधिकार सेवा तर्फ यहाँ लिखित परीक्षा कार्यक्रममा अब यहाँ रहेको छ मानव अधिकार सहायक र सहायक प्रथम, लेखापाल सहायक प्रथममा परीक्षा मिति 2082 1 महिना 19 गते, परीक्षा मिति द्वितीय 2082 1 महिना 20 गते र 2082 1 महिना 21 गते। समय दुवै पत्रको लागि दिउँसोको 2 बजे। अब एकचोटि हेर्नु होला, म एउटा कुरा के भन्नु चाहिँ यसपालिदेखि तपाईँको उमेर थपघट भएको छ। पहिला जुन 18 वर्ष थियो, अब तपाईँको यहाँ चाहिन्छ 21 वर्ष, जुन यहाँ डिटेलमा पनि रहेको छ हेर्न सक्नुहुन्छ। अब यहाँ जुन भनेको छ परीक्षा केन्द्र प्रथम र द्वितीय चरण केन्द्रीय कार्यालय बाहेक आएको सबै कार्यालय साथै लोक सेवा आयोग जलेश्वरबाट जुन यहाँ सिराहाको लाहान र पर्साको वीरगन्जमा पनि हुन्छ, यो जुन अलरेडी नै छ। त्यसपछि राष्ट्रिय मानव यहाँ काठमाडौँ मात्र रहनेछ यो राष्ट्रिय मानव अधिकारवालाको। र यहाँ रहेको छ दरखास्त दस्तुरमा प्रत्येक दरखास्त दस्तुर 700 रुपियाँ लाग्छ तपाईँ खुलामा 700 रुपियाँ। एकै समूह पदका समावेशी समूहतर्फको लागि तपाईँले यहाँ प्रत्येक 200 रुपियाँ भनेको तपाईँलाई एक्स्ट्रा 200 रुपियाँ पे गर्नुपर्ने हुन्छ। जस्तै कि लाइक आदिवासी, महिला, जहाँ त्यसपछि दलित, मधेसी, अपाङ्ग, पिछडिएको क्षेत्रमा भर्न चाहनुहुन्छ तपाईँले एक्स्ट्रा 200 रुपियाँ पे गर्नुपर्ने छ। यो बिगिनर्सको लागि, न्यूको लागि रहेछ, जो पहिलो पटक दिँदै हुनुहुन्छ उहाँहरूको लागि। र दरखास्त दस्तुरमा तपाईँको 200 रुपियाँ एक्स्ट्रा चार्ज लाग्छ। र त्यसपछि तपाईँले अब हेर्न सक्नुहुन्छ यहाँ भनेको छ दरखास्त दिने अन्तिम मिति 2081 10 महिना 15 गते र सिङ्गल चार्ज, त्यसपछि डबल भनेको डबल चार्ज 2081 10 महिना 22 गतेसम्म छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले जुन यहाँ भनेको छ मैले अघि भनिरहेको थिएँ तपाईँले उम्मेदवारको उमेर हद 2000 यहाँ भनेको तपाईँको 2081 10 महिना 15 गतेसम्म, 15 गतेसम्म भनेको तपाईँको यहाँ 21 वर्ष पुरा भए 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको यहाँ 40 वर्ष ननागेको, किनभने पहिला 18 वर्षमा हुन्थ्यो, अहिले चाहिँ 21 वर्षमा तपाईँको यहाँ रहेको छ। र त्यो एउटा कुरा यो नयाँ भएको छ। र त्यस्तै अब यहाँ एकचोटि हेर्नु होला तपाईँले, अब यहाँ केही होइन अन्तिम टुङ्गो नलागेसम्म के के छ यो हेर्नु होला। र अब दरखास्त दस्तुर बुझाउने विधि र स्थान तपाईँले अनलाइन मार्फत बुझाउन सक्नुहुन्छ। र यसो तपाईँले अनलाइन मार्फत कसरी होइन तपाईँले फारम भर्नु सक्नुहुन्छ त्यसको पनि डिटेल स्टेप बाई स्टेप तपाईँले भन्ने छ, ट्युटोरियल आउँछ। त्यसपछि डिटेल हेर्नु। अरू के के तपाईँले अपलोड गर्नु कागजात हुन्छ, तपाईँको ट्रान्सक्रिप्ट चाहिन्छ, क्यारेक्टर सर्टिफिकेट चाहिन्छ, पिपी साइज फोटो, सिग्नेचर, नागरिकता अगाडि नागरिकता पछाडि, तपाईँको फादर मदरको 3 पुस्ताको नामहरू चाहिन्छ। त्यो पुरा तपाईँले अनलाइन फारम कसरी भर्नु छ त्यसको भिडियोमा भन्नेछु तपाईँले, र PDF form पनि कसरी भर्नु त्यो पुरा डिटेल भिडियोमा तपाईँले भन्नेछु। र अन्तर्वार्ता तपाईँको यहाँ पुरै सबै 5 बजी तपाईँ अन्तर्वार्ता हुन्छ। तलब प्रचलित कानुन बमोजिम हुन्छ तपाईँको जुन होइन यहाँ सेवा सम्बन्धी समूह यो एकदम आकर्षित जागिर रहेछ नासु, किनभने नासुमा धेरैजनाले भर्नुहुन्छ, धेरै आकर्षित जागिर छ। त्यही भएर आवश्यक न्यूनतम योग्यता अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ जुन यहाँ तपाईँले जुन निजामती सेवा ऐन दफा 10 बमोजिम अघि नभएको हुनुपर्ने, साथै निजामती सेवा नियमावली 2050 को नियम 15 बमोजिम तोकिए देखाए अनुसार न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्ने। र यहाँ हेर्नुहोस्, न्याय कानुन सरकारी वकिलको लागि मान्यता प्राप्त संस्थाबाट प्रवीणता प्रमाणपत्र अथवा सोसर बनेको तपाईँले +2 12 कक्षा पास भएको हुनु पर्यो, होइन मान्यता प्राप्त जुनसुकै सब्जेक्टमा तोकेको छैन। त्यस्तै अब परराष्ट्रको लागि मान्यता प्राप्त शिक्षण संस्था प्रवीणता प्रमाणपत्र सोसर यसको लागि पनि, तर यसको लागि तपाईँले स्ट्रङ हुनु पर्यो इङ्ग्लिस, किनभने इङ्ग्लिसमा बढी क्वेसन सोध्दो रहेछ यसमा। त्यस्तै अर्को रहेको छ परराष्ट्र सेवा सामान्य प्रश्न, यहाँ यसमा पनि तपाईँले +2 गरेको हुनु पर्यो जुनसुकै सब्जेक्टमा। त्यस्तै प्रशासन सेवा लेखा समूहको लागि यसमा तपाईँले यसमा स्पेसली यो कमर्सको लागि रहेछ, वाणिज्य शास्त्र, अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र, जन प्रशासनमध्ये कुनै एक मूल विषय प्रवीणता भनेको तपाईँ +2 पास गरेको हुनु पर्यो। यहाँ प्रशासन सेवा राजस्व समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, कमर्स, वाणिज्य शास्त्र, कानुन, प्रवीणता प्रमाणपत्र, अर्थशास्त्र भनेको माथिको जस्तै सेम लाइक। त्यसपछि लेखा परीक्षणमा यहाँ रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, व्यापार, प्रशासन, वाणिज्य शास्त्र विषयले प्रवीणता प्रमाणपत्र वा सो सरह 10+2 सरह उत्तीर्ण गरेको +2। र सङ्घीय संसदको लागि यसको लागि पनि तपाईँले यहाँ जुनसुकै सब्जेक्ट भनेको छ 10+2 +2 पास गर्यो। राष्ट्रिय मानवमा तपाईँ यसको लागि पनि +2। त्यस्तै यो सहायक पदको लागि यहाँ हेर्न सक्नुहुन्छ, यसको लागि स्पेसली यहाँ कमर्स, त्यसपछि अर्थशास्त्र, म्याथ, तथ्याङ्कशास्त्र, जन प्रशासनमध्ये जुनसुकै विषय लिएको यतिमा त्योबाट। अनि त्यसपछि अब यहाँ तपाईँले नोटमा एकचोटि हेर्नुहोला, यहाँ के भनेको छ नोटमा भनेको छ तपाईँलाई यहाँ 2078 9 महिना 7 भन्दा अघि जारी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा SLC प्रमाणपत्र हकमा कक्षा 11 र 12 को प्रत्येक विषयहरूमा सैद्धान्तिक थ्योरी एवं होइन प्र्याक्टिकलमा न्यूनतम तपाईँले यहाँ कमसेकम D+ होइन ल्याउनु पर्यो। भनेको कमसेकम हरेक सब्जेक्टमा तपाईँको 1.6 हुनु पर्यो, 1.6 हुनु पर्यो अनि मात्र तपाईँले भन्नुहुन्छ। भनेको टोटल पनि भनेको तपाईँको पुरै यहाँ CGPA भनेको तपाईँको यसको टोटल ग्रान्ड फाइनल भनेको 1 पोइन्ट होइन, ग्रान्ड फाइनल भनेको तपाईँको 1.6 GPA आउनु पर्यो टोटल। अनि त्यसपछि मात्र तपाईँले भर्न पाउनुहुन्छ। के भन्छ र खुल्ला तथा समावेशी परीक्षाको लागि विशेष सूचना भनेको छ। तपाईँले यहाँ यही योभन्दा अगाडिको नोटिस हेर्नु, प्रथम चरणको परीक्षा उत्तीर्णको लागि 45% अङ्क प्राप्त गर्नु, तर प्रथम प्राप्त गरेको अङ्क प्राप्त जोडिने छैन भनेको तपाईँको फर्स्ट पेपरको मार्क जोडिने छैन, त्यो एकचोटि मजाले चेकआउट गर्नु होला। त्यस्तै तपाईँ खुल्ला तथा समावेशी लिखित परीक्षा एकै सिटिङ एकै यो पुरा डिटेल पढ्नु होला। यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले पढ्न सक्नुहुन्छ, चेकआउट गर्न सक्नुहुन्छ। PDF link मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, किनभने लङ भिडियो बनेको कारणले मैले यहाँ हालेको छु। लाइक त्यसपछि अब तपाईँले उम्मेदवारले पेस गर्नुपर्ने थप कागजात तथा अनुभव सम्बन्धी विशेष निर्देशन, अब तपाईँले के के पेस गर्नुपर्छ त्यो एकचोटि चेकआउट गर्नुहोला। र शैक्षिक योग्यता मूल प्रमाणपत्र नभएको अवस्थामा फारम पेस गर्नुपर्ने विशेष व्यवस्था पनि तपाईँले अब मानेर पास भएको छैन +2 को, तर तपाईँको सर्टिफिकेटहरू आएको छैन भने यहाँ यो पढ्नुहोला। आयोगको प्रकाशित विज्ञापनमा दरखास्त फारम भर्ने म्यादभित्र विद्यालय, क्याम्पस, विश्वविद्यालय परीक्षा नतिजा प्रकाशन भयो तर मूल प्रमाणपत्र जारी नभएको होइन, तपाईँले त्यहाँ क्याम्पसमा गएर कलेजमा स्कुलमा गएर तपाईँले त्यो मार्कसिटहरू पेस गर्नुपर्ने हुन्छ तपाईँ जुन होइन जुन अनलाइनमा पाउँछ त्यो। त्यसपछि एकीकृत तथा संयुक्तमा यहाँ हेर्न सक्नुहुन्छ के के चाहिन्छ भनेर। र अब यो जुन रहेको छ तपाईँको समावेश खण्डतर्फमा जुन आदिवासीमा तपाईँले यहाँ के भनेको छ, आदिवासी जनजातिको जुन तपाईँले जिल्ला प्रशासन कार्यालयबाट तपाईँले साइन गरेको, मधेसीको त्यही, दलितको त्यही, अपाङ्गको त्यही भनेको तपाईँको यहाँ तपाईँको समावेशी जुन सर्टिफिकेट छ, कार्ड छ, त्यो हालेर तपाईँले यहाँ भर्नु पाउनुहुन्छ त्यो भनेको छ। र द्रष्टव्य, अब द्रष्टव्यमा हेर्न सक्नुहुन्छ तपाईँले यहाँ पुरा अब डिटेल हेर्न सक्नुहुन्छ। तपाईँको यहाँ एकचोटि पनि यो मजाले चेकआउट गर्नु ठुलो भएको कारणले। त्यसपछि अब तपाईँले यो सिलेबस यहाँ अफिसियल वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ र अनलाइन फारम भर्न सक्नुहुन्छ। त्यो पुरा म भिडियो अब अपकमिङ भिडियोमा भन्नेछु, तपाईँले यो हेर्नुहोला। र यदि तपाईँले भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भिडियोलाई कमेन्ट गर्नुहोला, साथै लाइक सेयर कमेन्ट पनि, साथै फेसबुक टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। पुरा total step by step video अब मेरो च्यानलमा आउनेछ, तपाईँ हेर्नुहोला, भिजिट गर्नुहोला। तपाईँ बेल आइकनलाई पनि अन गरेर राख्नुहोला, किनभने अनलाइन भिडियो तपाईँले कसरी फर्म भर्छ त्यो आउँछ, हेर्नुहोला, मजाले चेकआउट गर्नु। केही दुविधा छ भने मलाई कमेन्ट गर्नुहोला, म तपाईँको हेल्प गर्नेछु। सोसल मिडियामा, युट्युबमा, फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा, ट्विटरमा सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। पिडिएफ लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट मजाले चेकआउट गर्नुहोला। केही दुविधा छ, केही होइन कन्फ्युजन छ भने मलाई कमेन्ट गर्नु, म तपाईँको हेल्प गर्नेछु। I hope कि तपाईँलाई भिडियो मन पर्यो र लाइक सेयर पनि गर्नु। Thank you so much.